महेश बस्नेतपछि केपी शर्मा ओलीले फेरि एउटा अराजक अभिव्यक्ति दिएका छन्। हुन त यो कुनै नौलो कुरा होइन, केपी शर्मा ओलीको व्यक्तित्व र यो अभिव्यक्तिहरूमा त्यति नौलो मानिराख्नुपर्ने कुरो होइन। तर पनि एउटा प्रधानमन्त्री जस्तो भइसकेको मान्छेले कहाँनिर के बोल्दा कुन चाहिँ समुदायलाई असर पर्छ भन्ने कुरा ख्याल नराख्ने यस्ता पाखण्डीहरू हाम्रो देशमा बिरलै भेटिन्छन्। यसको नमुना यो केपी शर्मा ओली र महेश बस्नेत हुन्, जसमा महेश बस्नेतले पनि एकचोटि बालेन शाहको भाषणलाई लिएर टीका टिप्पणी गरेको थियो। मैथिली भाषाको जुन शब्दहरूलाई लिएर टीका टिप्पणी गरेको थियो, जसको फलस्वरूप त्यसको विरोध चर्को भयो र माफी पनि माग्यो। अहिले केपी शर्मा ओलीले फेरि त्यस्तै अभिव्यक्ति दिएका छन्। हाम्रा मधेसी समुदाय, जुन हाम्रा तराईका समुदायहरूलाई लक्षित गर्दै एउटा अभिव्यक्ति दिएको छ, जसमा भनिएको छ कि बालेनलाई लक्षित गर्दै त्यस्तो समुदायबाट, त्यस्तो ठाउँबाट आएको मान्छेले हाम्रो दमकमा, झापामा के सिकाउला गुइँठो बाल्न? मतलब केपी शर्मा ओलीको भनाइ तराईमा अझै पनि गुइँठो बालेर आफ्नो जीविका उपार्जन गर्छन्। यसको जिम्मेदार को? चार चारचोटि प्रधानमन्त्री भइसकेको केपी शर्मा ओली आज त्यस्तो अभिव्यक्ति दिँदैछ, एउटा अराजक टाइपको, जुन एउटा समुदायलाई होच्याएर बोलिराखेको छ। यो मान्छेमा आफू कुन पदमा छु र कुन पदबाट आएका हौँ भन्ने पनि बिर्सिसकेको छ। त्यस्तो थाहा हुने मान्छेले, प्रधानमन्त्री चार चारचोटि भइसकेको मान्छेले किन परिवर्तन ल्याएन? किन मधेस नेपालको हिस्सामा आउँदैन? किन मधेसीहरू नेपाली होइनन्? मधेसी समुदायहरू नेपाली होइनन्?
यहाँ त
फेरि यस्तो अभिव्यक्ति दिएर
दमक सफा नगरहरूमध्ये पर्छ,
दर्शाउन खोजेको के? यो भिडियो हेर्नुहोस्।
व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स सफा सुग्घर बेग्लै छ। अब उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
त्यो कल्चरबाट यस्तो अभिव्यक्ति,
यो ठाउँ त धेरै एडभान्स छ नि, उहाँले यहाँबाट सिक्नु पर्छ।
प्रधानमन्त्री बनिसकेको मान्छे यस्तो अभिव्यक्ति। ल, महेश बस्नेत त त्यो त अराजक नै हो, एउटा गुन्डा नै हो, त्यसको बोलीको कुनै भर हुँदैन, त्यो मान्छेमा नैतिकता भन्ने छैन। तर यो मान्छे भनेको प्रधानमन्त्री, चार चारचोटि प्रधानमन्त्री भइसकेको मान्छेले यस्तो अभिव्यक्ति दिँदा सुहाउँछ? अब पनि भन्नुहोस्, के हामीलाई यस्तै प्रधानमन्त्री फेरि पनि दोहोऱ्याउनु पर्ने हो, चाहिएको हो त?